यता नि आउनु, यता नि आउनु। अहिले तपाईँ यता नि आउनु, दुईजना यता नि आउनु पहिला।
आज म सबैलाई अलिकति एकत्रित गर्न खोजेँ है।
नाम बोलाउँछ।
हवस्।
अनि यता नि आउनु।
हतार पनि
यता पछाडि बस्नु, यता पछाडि आउनुहोस् त, उता जानुहोस्, उता उता।
बन्जाराज्यूलाई थोरै हतार भएको।
उता, उता, उता जानुहोस् न।
अलिकति छोटो सर्टमा।
ओहो, छेके शान्ताजी।
आज यहाँ सबै उपस्थित हुनुभएको ग्रेगरी हिल्स अभिभावक समूहबाट उपस्थित हुनुभएकोमा म हार्दिक आभार व्यक्त गर्दछु। आजको यो कार्यक्रम यस ग्रेगरी हिल प्यारिस ग्रुपका अध्यक्ष श्री लक्ष्मीनारायण ताम्राकारज्यूको अनुमतिमा मैले कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। आज यो बिदाई तथा पिकनिक कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णमा फेरि पनि म एकचोटि मेरो व्यक्तिगत तर्फबाट र यस कमिटीको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। सबैको उपस्थितिलाई म आभार व्यक्त गरिरहेको छु। र आजको अब म यस कार्यक्रममा मैले आसन ग्रहणतिर लागिरहेको छु। आसन ग्रहणमा यस कमिटीका अध्यक्ष श्री लक्ष्मीनारायण ताम्राकारज्यूलाई आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु।
पहिला त्यो उपाध्यक्षज्यू।
अतिथिको कार्यक्रम, अतिथिको आसन ग्रहणमा उपाध्यक्ष श्री सुशील कुमार नेपालज्यू आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष श्री
कोषाध्यक्ष होइन, अब सदस्यज्यू हाम्रो शान्ता।
ए, सरी, हजुर। अब अनुरोध गर्दछु श्रीमान शिव शर्माजी।
नेपाल सरको मिसेस आउनु भएन? नेपाल सरको मिसेस।
पान।
पाण्डव बन्जारा।
हजुर।
गर्दै गरे।
अर्को को हुनुहुन्छ?
त्यति हो। अब एकजना आउँदै हुनुहुन्छ उहाँ।
अहिले आइपुग्ने लाग्यो, 2-3 मिनट चाहिँ गर्दै गर्दै।
गर्दै गर्नुहोस्। र आसन ग्रहणको क्रममै फेरि हाम्रो कोषाध्यक्षज्यू।
होइन, कोषाध्यक्षज्यू होइन, त्यहाँ प्रमुख सल्लाहकार त्यहाँ लाइनै नै बोलाउनु अब।
प्रमुख सल्लाहकार हाम्रो निवर्तमान अध्यक्ष श्री रजनी अन्त कर्माचार्यज्यू, श्री टिपेन्द्र चापागाईज्यू, हजुर, श्री भीमसेन खत्रीज्यू,
बस्नु बस्नु।
श्रीमती मिना रिजाल दिदीज्यू।
अनि उहाँ।
हजुर, बस्नु है यता। सबै सल्लाहकार तथा यस कमिटीको सदस्यहरू आफ्नो यता स्थानमा उपस्थित भइदिनु हुन
ल, आएपछि अनि गरौँ ल।
बुढी आउनु भएको छैन, उहाँको बुढाबुढीलाई एकचोटि गरौँ।
उहाँहरूलाई गर्नु न।
तपाईँले गर्यो अनि उहाँ आएपछि उहाँले गरौँ ल। शुभ यात्रा, छिटो भेटघाट होस्।
तपाईँले खिच्दै हुनुहुन्छ?
पत्रकार साथीहरू भट्टाबाट खिचिदिने।
धेरै सहयोग गर्नुभएको छ। चाँडै आउनुहोस्, चाँडै फेरि भेटघाट गरौँ।
छिटो जानुहोस्, चाँडै आउनुहोस्।
छिटो जानु, चाँडै आउनुहोस्।
उहाँ चाँडै आउँदा फेरि उहाँ चाहिँ गइहाल्नुहुन्छ।
फेयरवेल भनेको अङ्कल्स are going home, नेपालमा जाँदैछ, त्यही भएर नेपाल जाँदै हुनुहुन्छ।
नमस्ते, शुभ यात्रा, यात्रा सफल होस्, फेरि यहाँ चाँडै भेटघाट गर्न पाओस्।
हजुरको कृपा रहिरहोस्, एकदम भेट हुन्छ नि। यहाँ नभए पनि नेपालमा भेटघाट हुन्छ।
शुभ यात्रा, यात्रा सफल होस्।
कुन होइन?
Yes.
यहाँ।
पानी पर्न लागेर कार्यक्रम सुरु भयो, त्यही भएर है।
सफल होस्, आरामदायी होस्, छिट्टै आउनु, छिट्टै भेटघाट गरौँला। पाउनुहोस्, पाउनुहोस्, त्यहाँ नाम बोलाउँछ, हतार नभन्नुहोस्, पाउनुहोस्।
अब प्रमुख सल्लाहकारज्यू।
रुललाई गरौँ, सबैले गर्ने।
प्रमुख सल्लाहकारज्यू, अब यो पालै अनुसार हजुरले अब
टिका लगाइदियो।
पूर्व अध्यक्ष तथा प्रमुख सल्लाहकारज्यू रजनी
अब त्यो फुलको गुच्छा मात्र र टिका र फुलको गुच्छा दिएर यहाँदेखि त्यो खाडा एउटा आम बाँकी यहाँ दिने।
के भन्नु त होइन, अब आज निक्लिनु पर्यो, निक्लिनु पाउन त्यस्तै पर्यो।
यात्रा सफल होस्। यात्रा सफल होस् हजुरको।
त्यो सकेपछि कोषाध्यक्षज्यूलाई पनि आसन ग्रहण गराउनुहोस् है।
ए होइन होइन
होइन,
आसन ग्रहण।
पर्दैन थियो हजुर।
कार्यक्रमको क्रममा हाम्रो कोषाध्यक्ष श्री नरेन्द्र अधिकारीज्यूलाई आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध। टिकाको कार्यक्रमको सल्लाहकारज्यूबाट अगाडि बढ्नु। सल्लाहकार।
अब सल्लाहकारज्यूहरूको तर्फबाट म हाम्रो कोषाध्यक्षज्यूलाई नयाँ कोषाध्यक्षज्यूलाई त स्वागत गर्नु पऱ्यो नि त। स्वागत छ, कार्यकाल सफल होस्।
शुभयात्रा, फेरि चाँडै भेट्न सकियोस्।
यहाँको आशीर्वादै रहोस्।
उता पनि भेट्न।
ल तपाईँ आउनुहोस् सल्लाहकारज्यू।
सल्लाहकारज्यूहरू अगाडि बढ्नु है।
एउटा एउटा नझार्न अलिक हतार नगर्नु।
ल अब सचिवज्यू नै आउनुहोस् एकचोटि। पहिला ल सचिवज्यूलाई एकचोटि म यहाँ तपाईँले पनि टिका लाएर स्वागत गर्नु पऱ्यो नि त। यात्रा सफल होस्,
कार्यक्रम
तपाईँको कार्यकाल सफल रहोस्।
सफल होस् हजुरको हातमा।
ल अब सचिवज्यूले पनि लाउनु।
तपाईँ पनि दाइसी।
बाबुले दिनुहुन्छ तपाईँलाई।
मेरो कामै यही हो।
होइन, हजुरले लाउनु पायो।
तपाईँ जानुहोस्, गइसकेपछि।
यो दुईजना हुनुहुन्छ कि क्या?
शुभ यात्रा।
यात्रा राम्रो जानु, नेपाल फेर अब झन् झन् त्यस्तै हुँदै जान्छ।
एउटा लिइराख्नु। एकछिनजी।
पानी पर्यो, पानी पर्यो।
छिकपिनि झासँ थ यथावत जुयाच्वंगु दनि का आः त।
त्यस्तो खाली त हुँदैन।
ल। यतिकै कि अफ गरेर गर्दा?
पर्दैन, ठिक छ, यतिकै।
कोही हुनुहुन्छ र?
बाँकी छ, छ।
पूर्व सचिव यहाँ बाँकी हुँदा हुँदा। पूर्व सचिव यहाँ हुँदा हुँदा, होइन?
ल, हाम्रो पूर्व सचिवको तर्फबाट।
होइन। अनुभव हुने
आउने जाने भइरहन्छ।
अब यो उ भएपछि हुन्छ नि, आलु पाकेन।
साथीहरूले यस्तो दिनु त राम्रो है।
हेर्नै पाकेन अब। त्यो चाहिँ बरु
यात्रा हो। केही नलागोस्, टलक्क पुग्नु पाओस् हो त नि। कष्ट नहोस्, स्वास्थ्य ठिक होस्, हो नि।
अब विदेश हजुरहरू जानु जस्तो हो, यो चाहिँ हाम्रो देश जस्तो भएको
हो भनेको हो।
छिटो फर्किनु होला विदेश।
होइन, अनि हामी विदेश हुँदा यति कहाँ हुन्छ त? अलिअलि आफ्नो आफ्नो त हो नि, दुई तिनजना, दुई तिन, त्यही पनि हुँदैन। हो, यहाँबाट त धेरै बिदाई अरू मान्छे हुन्छ त। अनि
ल, ह्यान्ड ओभर।
घरको भरैमा काठमाडौँमा एक दुईजना गयो भने गयो एयरपोर्टमा, नभए त्यही पनि हुँदैन। धेरै माया लाग्यो क्या। छोटो बसाइ धेरै
आदरणीय मित्रहरू, आजको यस बिदाई कार्यक्रममा बिदाई भनेर भन्न मन नलाग्दा नलाग्दै पनि भन्न हामी बाध्य भएका छौँ। तर अब यो स्टेसन जस्तो लाग्छ मलाई आफ्नो उसमा हेर्दाखेरि चाहिँ, प्लेटफर्म जस्तो आउने जाने, आउने जाने भइरहन्छ। सबैको स्वास्थ्य एकदम मङ्गल होस्, सबैलाई स्वास्थ्यले साथ दियोस्। हामी फेरि फेरि पनि यसै गरी भेट्न पाऊँ। हजुरहरूले यस ग्रेगरी हिल प्यारेन्ट्स ग्रुपमा सुरुवातदेखि अहिलेसम्म अथक प्रयास, हजुरहरूको एउटा सहयोग, सद्भाव, एउटा निरन्तरता दिनुभएको हुँदा यो कमिटी पनि यहाँसम्म आयो। अब हामी कोसिस गर्छौँ यसलाई फेरि निरन्तरता दिएर लगिरहने, हामी यसलाई एकदम भरपर्दो प्रयास गर्नेछौँ र हजुरहरू पनि स्वस्थ सुमङ्गल हुँदै फेरि हामीसँग भेट हुने, तुरुन्त आउनुहुनेछ भन्ने आशा राख्दै यस कार्यक्रम समापन गरिदिनु हुन हाम्रो यस
पहिला पहिला हाम्रो कोषाध्यक्षज्यूलाई केही
बिदा हुनेले
शुभयात्रा,
ए, यस कार्यक्रमको बिदाईको मन्तव्य हाम्रो कोषाध्यक्ष श्री नरेन्द्र अधिकारीज्यूलाई दुई शब्द।
स्वागत।
नमस्ते, नमस्ते। म नरेन्द्र अधिकारी। यो हाम्रो जुन ग्रुप, यो हाम्रो अभिभावक कमिटीमा हामीले नै, म लगायत हाम्रो साथीहरूले नै हामी सुरुवात गऱ्यौँ।
नमस्कार।
हामी आउने जाने
आउनु भएन हजुरहरू? ल, यहाँ बिदाई कार्यक्रम भइरहेछ।
हामीलाई पनि बिदा गरेर साथीहरूले पठाउनु भयो। फेरि हामी आयौँ, अब फेरि हाम्रो पालो उहाँहरूलाई बिदा गरेर पठाउँछौँ। अब जुन अब फेरि अब मलाई कोषाध्यक्षको पद दिनुभएको छ, जुन मलाई जिम्मेवारी दिनुभएको छ, यसमा हजुरले ढुक्क हुनुहोस्। यसमा हाम्रो हिसाब किताब जति हाम्रो गर्नुपर्ने कर्तव्य सबै निष्पक्ष हुनेछ, कुनै पनि त्यसमा तलमाथि कहीँ हुने छैन। हामी जसो तरिकाले हामी सुरुवात गऱ्यौँ, त्यसलाई भन्दा अझ हामी यसलाई बेहतर तरिकाले हामी बढाएर लानेछौँ। सबै साथीहरूलाई यहाँ आउँदाखेरि हामी समेट्नेछौँ, कसैलाई पनि हामी बाहिर दिनु हुन सकेसम्म उहाँहरूलाई भनसान गरेर हुन्छ, आउनुहोस्, हामी भेटघाट गर्ने माध्यम हो यो, विशुद्ध माध्यम हो यो। यसमा कुनै पनि राजनीति पनि हुँदैन, कुनै पनि एक पैसा कसैले बचाएर यसमा एक कप चिया खान्छु भन्नु पनि परेन। सबैको सल्लाहले निर्णयले गरिन्छ काम। निर्णयले गरेको सामान निर्णयमा गरेर दुई तिनजनाको रोपरमा गएर सामान किनेर ल्याएर सबैमा पास गरिन्छ, बिल पेस गरिन्छ, त्यसमा अब निष्पक्षताले गरिन्छ र यो निरन्तर यो भेटघाट हुने क्रम हाम्रो जारी रहन्छ। र यहाँहरूलाई पनि अब हाम्रो ग्रुपमा आएर मैले हजुरलाई पनि एकै वचनमा, हजुरलाई पनि एकै वचनमा, हजुरलाई पनि एकै वचनमा मैले भनेर यहाँ हाम्रो आउनुभयो, हामीले गऱ्यौँ, भेटघाट गऱ्यौँ, एउटै घर परिवार जस्तो भएर। अब आज फेरि बिदाई गर्न पाउँदा खुसी भयो। अब मौसमले चाहिँ अलिकति आज हामीलाई पानीले गऱ्यो। अब राम्रोसँग जानु होला, अब नेपालमा गएर हामीलाई सम्झिनु होला, बेला बेलामा चाहिँ फोन सम्पर्क होस् र हामी पनि हजुरहरूलाई बिर्सने छैनौँ। र हजुरलाई फेरि पनि शुभ यात्रा, राम्रोसँग जानु होला। ल, हाम्रो ग्रुपको तर्फबाट, यो सबैको तर्फबाट, हामी अभिभावक कमिटीको तर्फबाट हजुरहरूलाई शुभ यात्रा।
धन्यवाद।
यो वर्ष शर्मा है, यो जमघटका अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ। यो संसारको ऋतु जाने आउने क्रम चलिरहन्छ, सबैसित छिटै भेटघाट हुनेछ भन्दै अहिले बिदा हुन्छु।
बोलाचाली नभए नि मन मनमा बसिरहनु होला होइन त? अब फोन नभए नि मुटुमा
पनि हुँदैन, सम्भव नहुँदो रहेछ।
काम भइदा हुन्छ। कुनै गरेनन् भन्ने पनि हुँदैन।
सल्लाहकारज्यूहरू,
मनमा यही हो नि त।
पूर्व संस्थापकज्यूहरू, सचिवज्यू, कोषाध्यक्षज्यू, यहाँहरूले जुन आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो यो स्वागत कार्यक्रम यहाँ उपस्थित हुनुभयो, यहाँहरू सबैजनालाई म हृदयदेखि नै आभार प्रकट गर्दछु। र अब अरू चाहिँ मैले खासै धेरै भन्ने कुराहरू त म मेसेन्जर उसमा हाम्रो ग्रुपमा म देखाउँला होइन, अब पानी पनि पर्ला भनेर मैले सोचेँ मात्रै भने विशेष गरी अब अध्यक्षज्यूलाई चाहिँ मलाई एउटा विश्वासपूर्वक चाहिँ उपाध्यक्षमा जुन मलाई चाहिँ राखेर जुन एउटा अवसर दिनुभयो, यहाँहरू हाम्रो कमिटीका साथीहरूको पनि मलाई म प्रति सहयोग रह्यो। मैले काम राम्रो गर्न सकेँ सकिनँ, यहाँ हजुरहरूले चाहिँ त्यो मूल्याङ्कन गर्नुहोला। म नेपालमा रहँदा पनि यो हाम्रो समूहको लागि आफूले सक्ने सहयोग मेरो सदैव रहिरहनेछ। र यहाँ एउटा छुट्टै चाहिँ यहाँ सबै अरू उपस्थित अभिभावकज्यूहरूले पनि मेरो म धन्यवाद दिन चाहन्छु र सबै उपस्थित हुनेहरूलाई धन्यवाद दिन चाहन्छु। यतिकै म पानी पर्न
अध्यक्षज्यू हुनुहुन्छ। आजको यस कार्यक्रम समापन गरिदिनु हुन यसै ग्रिभेन हिल्स अभिभावक ग्रुपका अध्यक्ष श्रीमान लक्ष्मीनारायण ताम्राकारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल ल ल।
पाउनु पाउनु।
सबैलाई नमस्कार। अब उहाँ आउनुभएको छ, उहाँलाई पहिला बिदाई गरौँ।
होइन, पहिले उहाँलाई बिदाई
गरिसकेपछि मेरो मन्तव्य राख्नु।
बस्नु बस्नु।
बिदाई त छ नि, उठेर होइन, तर सबैले टिका
ल सीताजी, हजुरले पनि लगाइदिनु टिका, हजुर ढिलो आउनुभयो नि त।
ढिलो हुने सम्भावना
हुन्छ हुन्छ।
ल सबैले अब पछि आउनु भएकोले पनि यसरी फुलको कोसा दिएर टिका लगाएर बिदाई गरिदिनु हुन अनुरोध गर्दछु।
शुभयात्रा, शुभयात्रा शिव दाई। धेरै माया गर्ने शिव दाई मलाई क्या।
हजुरको पनि लिसेन चाहिँ अलिकति।
ल हजुर, कहाँ कहाँ हो, कुन हो, भर्खरै आएका, आज 15 दिन भयो।
जे भए पनि नयाँ मान्छेले नयाँ मान्छेलाई बिदाई गर्न पाएँ, मलाई पनि खुसी लाग्यो है, धेरै धेरै।
नयाँ मान्छेले यसरी टिका लगाइदिन आइपुग्नुभयो, एकदम खुसी लाग्यो।
ल फुल। तिनजना हुन्छ अहिले गर्नु ल। हाम्रो आमा, हाम्रो आमा, मेरो हाम्रो पाहुना। त्यही त आमाहरूलाई पनि बोलाएको छु यहाँ अब। ल अहिले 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 गफ गरौँ, अहिले एकछिन गफ गरौँ। खोइ दिदी खै त्यहाँ लु सबै लगाइदिनु हो, अब लगाइदिनु।
फुल चाहिँ
बस्नु उता बस्नु त्यहाँ।
मैले उहाँलाई भनेर छोपेर आज हजुरहरूलाई त्यही मौकामा सबैसँग परिचय हुन्छ। दोकानमा मैले त उठाएर लिएर आएँ। आज भए पनि सबैसँग एकैचोटि परिचय हुन्छ क्या।
हाम्रो दोकान किनमेल बाँकी कपडा राम्रो भएन फिर्ता गर्नु सुनसरी हाम्रो छोरो जाँदाखेरि
एउटा दुइटा यसो मेसेन्जरमा पठाइदिनु है।
पहिला सकौँ अनि यहाँ दुईजना फोटो खिच्नु पर्ने बाँकी छ है।
म पठाइदिइहाल्छु नि। फोटो ग्रुपमा खिच्न बाँकी छ।
बिदाई गर्ने दिनको लागि।
मेसेन्जरमा हाल्नुहुन्छ हुन्छ।
म हजुरको पठाइदिन्छु, तपाईँको पनि खिचिदिन्छु।
ग्रेगरीमा होइन कि मेसेन्जरमा हाम्रो।
ल अब
अब पक्नु ल फोटो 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 तपाईँको
कार्यक्रम सञ्चालन गर्दै गरेँ।
कार्यक्रम गर्दै गर्नु न।
ठिक छ हजुरलाई, के छ?
ठिक छ।
बुढी।
यसै समूहका कार्यक्रममा अब समापन हुन लागेको छ।
नमस्कार।
बिस्तारै।
आजको सदस्य शान्ता शर्मा, शिव शर्मा, पाण्डव बन्जाराज्यू सबैले सबैको तर्फबाट धेरै सहयोग पाएर यो समूहलाई आजसम्म यसरी यो स्थानसम्म पुर्याउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पुनः यहाँ फर्किने, छिट्टो भेटघाट गर्न पाउने हामीले आशा गरेको छौँ।
आशा गर्दै
त्यसै गरी अहिले यो चयन हुनुभएका हाम्रो कोषाध्यक्षज्यू नरेन्द्र अधिकारीज्यू र सचिवमा हाम्रो विष्णु कुमारी सापकोटाज्यूलाई पनि कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु। यो कोषाध्यक्षज्यूलाई पनि पदभार भनौँ अथवा यो पहिलेकोबाट हस्तान्तरण गर्नुपर्ने जुन यो रकमहरू हर हिसाबहरू हस्तान्तरण गर्नको लागि अहिले हामीले उपाध्यक्षज्यूको जिम्मामा दिइराखेका छौँ। त्यो हस्तान्तरण गरिदिनु हुन र हस्तान्तरण गरेर लिनु हुन हाम्रो कोषाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। यता आउनु। तपाईँ उठ्नुहोस्। यो हाम्रो समूहको रकम चाहिँ 405 रुपियाँ 30 पैसा छ। उहाँलाई कोषाध्यक्षज्यूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ, अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ। ल हस्तान्तरण गरिदिनु हुन अनुरोध गरेँ। अब यस्तै गरेर हाम्रो सचिवज्यूलाई पनि हस्तान्तरण गर्ने कार्यक्रममा त्यो माइनोरिटी सचिवज्यू यो विष्णु कुमारी सापकोटाज्यूलाई पनि यहाँ अगाडि आएर बस्नु हुन अनुरोध गरेँ। म यो माइनोट सचिवज्यूलाई हस्तान्तरण गर्दैछु। ल हस्तान्तरण गरिदिनु हुन हाम्रो सचिवज्यूलाई अनुरोध गरेँ।
दुई शब्द भन्न पाउँछु।
ल ल मिल्छ। ल,
मलाई यस कमिटीमा आदरणीय अध्यक्ष श्री लक्ष्मीनारायण ताम्राकारज्यू र यो सम्पूर्ण सदस्यहरूले जुन जिम्मेवार दिनुभएको छ यसलाई मैले एकदम सबैलाई धन्यवाद दिँदै म एकदम जति सक्छु म एकदम राम्रोसँग यो जिम्मेवार निभाउने कोसिस गर्छु भन्दै मैले यो पदभार ग्रहण गरेकी छु। सबैलाई धन्यवाद।
अब यस्तै गरेर नयाँ सदस्यज्यूहरू पनि आउनु भएको थियो। हाम्रो दीपक घिमिरेज्यू आजैको दिन फेरि अब त्यो उहाँको व्यस्तताको कारणले गर्दा अर्का सदस्य हाम्रो सीता कार्कीज्यू यता आउनु। सीता कार्कीज्यू पनि अलिक ढिलै पुग्नुभयो। उहाँले पनि कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। अनि अब हाम्रो यो आजको पिकनिक कार्यक्रम र हाम्रो अर्का अब सल्लाहकारज्यू राजकुमार कटुवालज्यू सल्लाहकारमा आउनुभएको छ, चयन हुनुभएको छ। उहाँको पनि कार्यकाल सफल होस्, सहयोग सल्लाह सुझावहरू राम्रो सल्लाह सुझावहरू लिन पाऊँ। उहाँले पनि धेरै धेरै मा एउटा अप्ठ्यारो भए पनि भन्नुपर्ने एउटा पनि कार्यक्रममा प्रति व्यक्ति हामीले 5-5 रुपियाँ उठाउने 5-5 रुपियाँ उठाउने गरिरहेका छौँ। त्यसको लागि पनि उपस्थित गर्न चाहेँ। अब त्यस्तै गरेर अब बिदाई हुनेको तर्फबाट पनि चाँडै यता भेटघाट गर्ने गरिकन यता आउनु होला, यो समितिलाई सहयोग गर्नुहुन अनुरोध गर्दै अब आजको कार्यक्रम यही सकिएको जानकारी गर्छु। धन्यवाद।